मान्छेसँग बसेपछि मान्छेको सङ्गत गर्नुपर्छ, बुझिस्? हँ? बिस्तारै चाल मालेर हिँड्दैछस्। यो खैरेलाई सुख नदिने पर नि यसले। कहाँ लुको यो? हँ? कहाँ लुको? कहाँ लुको यो जोगु? हँ? खोइ लट्ठी? कहाँ लुको यो? कता कता? मैले हेर्दैछु। भाग्नु नखोज है। यहाँ के हेर छिटो यहाँ। के हेर? भाग्नु खोज्छस्? मामु सुत्यो भनेर आँखा हेरिओरियो भन। यहाँ पक्री। पेन्सिल। हो त्यहाँ। यहाँ हेर। अब यहाँ। A B I J K L। सुतिसकिस्? कस्तो छिटो निन्द्रा लाग्छ यसलाई।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू, होइन। बिहानको 8 बजिसक्यो साथीहरू, मेरो चाहिँ भर्खर उठाइ हुँदैछ, होइन। भर्खर उठाइ हुँदैछ भन्दा पनि अघि नै भइसकेको, तर मैले भ्लग चाहिँ भर्खर स्टार्ट गर्दैछु। आज चाहिँ दिन एकदमै उग्रेको छ, मौसम चाहिँ एकदमै राम्रो छ, होइन साथीहरू, नभए पानी परेर केही नै गर्नु पाइँदैन कि, होइन। अनि जोगुलाई चाहिँ अघि तल झारिदिएको छु, उहाँ पर छ ऊ जोगु। जोगु! जोगु चाहिँ उहाँ तल छ साथीहरू, देख्दै हुनुहुन्छ होला। तर मैले उसलाई चाहिँ डोरी बाँधिदिएको छु, किनकि जङ्गलको बाँदरहरू पुरा यतातिर आउँछ नि त हो, अनि यसलाई चाहिँ पुरा टोकिदिन्छ, ओर्दिन्छ। अनि अहिले फेरि एकदमै छुच्चा पनि भएको छ कि जोगु, अनि त्यही भएर चाहिँ उसलाई बाहिर पनि छोड्दिनँ। घर अगाडि गाडी छ, अनि गाडीमा हामफाली जान्छ, अनि कि नयाँ मान्छेहरूलाई देख्यो कि झम्टी जान्छ, अनि त्यो गाडीमा एक्सिडेन्टहरू हुन्छ भनेर पनि मैले छोडिदिएको छुइनँ। अनि आफू सँगसँगै यसरी आँखा अगाडि राख्नुपर्छ। ऊ खेलिराखेको छ। यो चाहिँ पुरा हाम्रो एरिया हो नि त, अनि त्यही भएर उसलाई चाहिँ यहीँनिर मात्रै छोडिदिन्छु। अब चाहिँ साथीहरू फटाफट जोगुलाई ल्याएर नुहाइदिएर आफू पनि फ्रेस भएर बाबुलाई खाना बनाएर चाहिँ टिफिन पुऱ्याउँदै म चाहिँ जिम गएर आउँछु, होइन। सो आउनुहोस्, मसँग जोडिराख्नुहोस्। ऊ जोगुलाई नुहाउनु लिन जानुपर्ने छ कि यो फोहोरमा खेल्छ नि, यो फोहोरमा खेल्छ नि त साथीहरू, होइन। ऊ त्यसरी खेलिराखेको छ। यी दिनचर्या भनेको तपाईँहरूको चाहिँ कसरी चल्दैछ? पानीले एकदमै केही गर्नै दिँदैन हाम्रो चाहिँ। धरानको मौसम दैव नजाने भनेको चाहिँ यही रहेछ, भेनाले भनिराख्नुहुन्छ। सो अब चाहिँ जोगुलाई फटाफट नुहाइदिइहाल्छु, म पनि नुहाएर निस्किन्छु।
पानी चिसो भएछ नि।
यहाँ यहाँ छिटो। अरे, नमानेको? अहिले हेर है। स्याम्पू पनि सकिरहेछ तेरो। आज त तेरो कपाल पनि काट्नुपर्ने छ। ढिलो भइसक्यो हौ। फोहोरमा खेलेर आएपछि त नुहाउनु पर्यो नि। मान्छेसँग बसेपछि सफा हुनुपर्छ। आँखा खोल्नु हुँदैन है, आँखा नखोल्नु है, चिम्म गरिराख्नु आँखा। खोइ चिम्म गरेको छ कि छैन? चिम्म गरेको छ कि छैन साथीहरू? यिनीहरूले यसले चिम्म गरेको छ आँखा? नखोल्नु है, पोल्छ हेर्नु न। के हेरेको? के देखि? जुम्रा भेटी? नगर, मामु पनि नआउँछ अब। यहाँ बस्ने, बस्ने हो। भयो, बसेर ल। भयो, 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 ल। अब जाउँ ल। ल। फाइनली साथीहरू, मैले चाहिँ बाबुको लागि टिफिन पनि रेडी गरिदिइसकेँ होइन। छिटो छिटो गरेर म जिम जानुको लागि नै रेडी भइसकेँ। जोगुलाई नुहाएर फ्रेस गराइदियो अरे, खाना दियो अरे। अब चाहिँ म बाबुको लागि टिफिन लिएर जाँदैछु होइन साथीहरू। म पनि रेडी भएँ। टाउको चाहिँ धुइनँ, किनकि अब फेरि आएर नुहाउनै पर्ने हुन्छ, त्यही भएर बडी मात्रै वास गरेर म चाहिँ जाँदैछु होइन। चाहिँ बाबुको टिफिन, चमच राख्ने पनि कहाँ छ? प्रोग्रेस कुरा, मेरो एउटा प्रोग्रेस त देखाउनै बिर्सेछु क्या साथीहरू हजुरहरूलाई। हेर्नुहोस् है, म जम्मा 64 केजी थिएँ होइन, अहिले वेट लस कति गराएँ त म देखाउँछु ल हजुरहरूलाई। ध्यान, ध्यान, ध्यान। ए साथीहरू हेर्नुहोस्, मेरो वेट चाहिँ यति भएको छ है। 64बाट चाहिँ म 56मा झरिसकेको छ। अहिले चाहिँ मोबाइलले गरेर 200-400 ग्राम चाहिँ ज्यादा देखाउँदो रहेछ। मोबाइलको वेट चाहिँ 400 ग्राम रहेछ होइन साथीहरू। म चाहिँ लगभग कति केजी, 8 केजी वेट लस भइसकेको छ मेरो साथीहरू। र पनि म अझैसम्म स्लिम देखिन सकिरहेको छुइनँ। अझै कति दुःख गर्नुपर्ने छ नि। फाइनली साथीहरू, मेरो चाहिँ 8 केजी वेट लस पछिको मेरो बडी चाहिँ हो यस्तो भइराखेको छ होइन। अझै 5 केजी चाहिँ मैले दुःख गर्नुपर्ने छ, अनि चाहिँ अलिकति ठिक हुन्छ कि, नभए म कति साह्रो चाहिँ मोटी थिएछु नि भगवान्। यो चाहिँ मेरो 2 महिनाको प्रोग्रेस हो साथीहरू, तर पनि अब हेरौँ यहाँदेखि उता चाहिँ बिस्तारै मेन्टेन गर्दै जाने भनेर चाहिँ मैले सोचिराखेको छु। अबे! को आउनुभएछ हौ? कहाँ गएर आउनुभएको बुढा? घुमेर? भेना पनि जिम जोइन गर्नुभएको छ है साथीहरू, तर भेना चाहिँ कति वेट लस गर्नुहुन्छ त्यो चाहिँ एकैचोटि त्यो उयो अनुसार म देखाउने छु हजुरहरूलाई। टाइम आएपछि देखाउने छु। भेनाले भर्खर जिम गरिराख्नु भएको छ, जोइन गर्नुभएको छ, अनि भेनाले चाहिँ एकैचोटि प्रोग्रेस आइसकेपछि मात्रै देखाउने भन्दै हुनुहुन्छ। सो हामी वेट गर्नेछौँ भेनाको पनि कतिको चाहिँ प्रोग्रेस देखिन्छ होइन। सो भेना आइसक्नु भयो साथीहरू, भेना पनि जिमबाट भर्खर आउनुभएको। म चाहिँ अब बाबुलाई टिफिन पुऱ्याउँदै जानुपर्ने हुन्छ र त्यही भएर चाहिँ म छिटो छिटो गरेर अब निस्किन्छु। भेना नुहाइवरी खानासाना खाएर निस्किनुहुन्छ, फेरि म आएर नुहाएर खाना खाएर अनि चाहिँ म दोकान आउँछु। ल बुढा, ल बाई। जान्छु साथीहरू, अब बाबुको टिफिन लिएर स्कुल आइसकेको छु साथीहरू। यो टिफिन यहाँनिर छोडेर चाहिँ म चाहिँ अब जिम जान्छु। पानी पो पर्न थाल्यो घरबाट बाहिर निस्किने बित्तिकै, के भएको हो? राखिदिउँ, बाबुले उसको टिफिन चिन्छ है। पानीले भेटाउँछ होला। मेरो यहाँ जिम चाहिँ अगाडि नै छ, बाबुको स्कुलदेखि अगाडि, किनभने बाबुलाई यस्तै फ्रेस फ्रेस खाना ल्याइदिँदाखेरि तातै रहोस् भनेर चाहिँ मैले नजिकै जिम पनि जोइन गरेको साथीहरू। मलाई सजिलो छ, घरदेखि नजिकै छ होइन, छिटो पनि हुन्छ, जति बेला आयो गयो। मलाई चाहिँ हेर्नु साथीहरू, यो जिममा गीत सुन्नु सकिँदैन, किनभने एक त बल गएको हुन्छ, त्यही माथि ढ्याउ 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 सुनिराख्न सक्दिनँ। आज मेरो छोरा नआएको, यहाँ मलाई लेगको हानेर आइज आन्टी भन्दै भने अब लेगको हान्नु आउँदै छैन, के गर्नु होला साथीहरू। अनि यहाँ पेटको चाहिँ गर्दै गर्नु पऱ्यो। अनि यहाँ हाम्रो जिम इन्स्ट्रक्टर हुनुहुन्छ विनोदजी, उहाँ खाना खानु जानुभएको छ, उहाँ आएपछि चाहिँ रेगुलर। अनि साथीहरू, अब म चाहिँ यहाँ जिम मेरो एक्सर्साइजहरू चाहिँ कन्टिन्यू गर्नु पऱ्यो नि त होइन, अनि त्यही भएर चाहिँ अब मेरो एक्सर्साइजहरू सकिसकेपछि मात्रै म हजुरहरूसँग भेट्नेछु। सो अहिलेको लागि चाहिँ टाटा बाई बाई। म चाहिँ साथीहरू जिमबाट यहाँ दोकान आइपुगिसकेको छु। अनि लेमन पानी खाँदैछु कि। मेरो पुन्टे पनि आएछ। हेलो।
हेलो, नमस्ते, म पराजुली। म चाहिँ अहिले स्कुल गएर भर्खर आएको। अनि हो, अब चाहिँ म ट्युसन पढ्न आँटेको। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हस्।
धेरै पछि भेट भयो भन न।
हजुर, धेरै पछि भेट भयो।
म बुढो पनि भइसकेँ भन।
म बुढो पनि भइसकेँ।
मेरो मामु चाहिँ तरुनी हुँदै हुनुहुन्छ भन न।
मेरो मामु चाहिँ अलिक छिपेको भइसिँदैछ।
यहाँ बस त। खाजा खायौ?
खाएँ।
कस्तो भयो?
दामी।
मिठो भयो?
ओभर।
चक्कु लगाइदिएको थियो नि त हो।
हजुर।
यो कसले बनाइदिएको टाई?
मैले।
आफै?
हजुर।
ए, राम्रो बनाएछ त अनि। ल जाऊ होइन, अनि ड्रेसहरू चेन्ज गर्नु ओर्नु, अनि एकछिन फ्रेस हुनु, अनि अब म्याम आउनु आँट्नु भएको छ, 20 मिनटमा आउनुहुन्छ है। ल, म दोकान बजार पुगेर आउँछु ल।
20 मिनट?
अँ, त्यति बेलासम्म एकछिन मोबाइल हेर्ने टाइम, फेरि म्याम आउने बित्तिकै तिमी पढ्ने। सम्झना आन्टीलाई एकछिन साथी राखेको दिएको छु त्यहाँ, एक्लै नबस्नु ल।
यो थोरै खान्छु। यो थोरै खान्छु।
त्यहाँभित्र ढुङ्गाहरू हुन्छ है।
मेरो छोरो यति नै हो।
ल जाऊ।
ए, पैसा फिर्ता आएको त।
के को? यो फिर्ता आएको? Very good. ल जाऊ। चिप्स नल्याऊ, हिजोको बिस्कुटहरू छ माथि। जाऊ त, जाऊ। आयो, मेरो दाजु मऱ्यो। फाइनल साथीहरू, म चाहिँ बजार गएर पनि दोकान आइसकिसकेको छु होइन। अनि दोकानमा चाहिँ के हो भन्ने चिन्छ भने म चाहिँ बजार चाहिँ खासमा चाहिँ किन गएको भने ब्याग किन्नु गएको होइन। मेरो जिमको ब्याग किनेको थिएँ, भेनाले मन पराएर मेरो ब्यागै बोकेर जानुहुन्छ जिम पनि। फेरि भेनाले बोकिसकेपछि यस्तो गनाउँछ कि ब्याग होइन। यो चाहिँ मेरो लागि किनेको थिएँ, अब बुढाले साह्रो मन पराउनु भयो भनेर मलाई पैसा दिनुभयो अर्को किन्नुको लागि। अनि मैले यो ल्याएर आएको मेरो लागि। यो त लेडिज हो नि त, बोक्नु पनि लाज हुन्छ भेनालाई। क्या क्युट यार यो ब्याग। साथीहरू, यो मेरो लागि बोकेको राम्रो छ क्या, अब कलर कस्तो मन परेर नि त ल्याएर आएको। भेनालाई देखाउन आएको नि दोकान। बुढा कस्तो छ भन्नु त?
राम्रो छ, झन्डै मैले ब्याग किन्नु आएँ।
कहिले आज किन्नु आँट्नु भएको थियो?
मैले एउटा टावल किनेँ अनि गाडीमा छ।
खोइ? कहाँ किन्नु भयो टावल चाहिँ?
माथिबाट किनेको। मोजा अनि एउटा कपाल किनेको।
अनि मोजा घरमा छ त चार पाँच जोड।
आज मेरो जुत्ताबाट कसले निकालिदिएको थियो नि त मोजा? बाबुले दुईवटा लगाइसक्यो।
घरमा छ त नि। यो चाहिँ साथीहरू मेरो यो ह्यान्डब्यान्ड हो। यो चाहिँ यति एक्सर्साइज गरेर यो गलालाई भारी कम भयो भने रुन्छ भन्छ नि, त्यस्तै मलाई पनि भारी कम भयो भनेर हिजो अलिकति धेरै उयो गरेको, वेटहरू बोकेको, आज त यो हात चलाउनै हुँदैन। घरि दाहिने दुख्छ, घरि देब्रे दुख्छ। भेनाले भनेको यो जिम गरेको त के हो के हो, यतापल्ट पनि दुख्छ, उता कोल्टे फेऱ्यो भने पनि दुख्छ, सजिलोसँग त बस्नै हुँदैन भन्दै हुनुहुन्थ्यो। त्यस्तै मेरो पनि जता फर्के पनि दुख्नु मात्रै थालिराखेको छ। के के आएको छ नयाँ लुल्यो?
यो सेटै हो।
यो चाहिँ कतिको हो? ल साथीहरू, यो मात्रै चाहिँ 1.5 तोलामा बनेको रहेछ। अनि एकदम क्युट, कति क्युट क्या नि, चिटिक्क परेको हो।
यो त अस्तिबाट चाहिँ अर्डर आएको
यो रिङ र यो यसको चाहिँ सेट हो।
हजुर।
क्युट बनेको कि यो सामान नि, हेर्नुहोस् त, यो 1.5 तोलामा रेडी भएको।
14 आना।
त्यस्तै गरेर साथीहरू, यो चाहिँ 14 आनीमा बनेको मङ्गलसूत्र है। वाह, कस्तो क्युट। त्यस्तै गरेर अर्को रहेको छ साथीहरू।
यो होइन, 4 आना अनि 7 आना।
यो माथिको चाहिँ 4 आना साथीहरू, अनि यो झुम्का भएको चाहिँ कति? 7 आना रहेछ। माथिको चाहिँ 4 आना अनि तलको झुम्का भएको चाहिँ 7 आना होइन साथीहरू। धेरै पछि म चाहिँ सुनको उयोहरू देखाउँदैछु, आइटमहरू, किनभने म भ्लगै कति त मैले स्थगित राखेँ किनकि आफूलाई अलिकति टाइम दिनुपर्ने भएको कारणले गर्दा साथीहरू होइन, सुगर प्रेसर चाहिँ एकदम बढेर अनि होइन अब सबैभन्दा ठुलो कुरा त हेल्थ हो भनेर चाहिँ अलिकति मैले त्यो टाइममा चाहिँ आफूलाई टाइम दिएको हुनाले चाहिँ अब चाहिँ म कन्टिन्यू भ्लगहरूमा आउनेछु साथीहरू। हजुरहरूले मेरो भ्लग नबिछाइकन नछुटाइकन हेरिदिनु होला होइन। 2 तोलामा पनि रानीहार बनिनु भनेको त धेरै राम्रो कुरा हो नि त साथीहरू। So same design same weight होइन, 2 तोलाको रानीहार हजुरहरूलाई पनि मन परेछ भने स्वर्णगृहमा अवश्य पनि सम्पर्क गर्नुहोला। यो हाम्रो कस्टमरले नै अर्डर दिएर हामीले बनाइसकेका छौँ होइन। यस्तै राम्रो रानीहारको लागि चाहिँ हाम्रो स्वर्णगृहमा सम्झिनु होला।
होइन, अहिले त पक्रिनुपर्छ नि त मामु।
साथीहरू टिकटक भिडियो, इन्स्टाग्राम रिल अनि फेसबुकको रिल बनाउँदा ओर्दा कतिवटा पेजमा ड्याङ्के ड्याङ ड्याङ्के ड्याङ पोस्ट गर्दा गर्दा अब चाहिँ रात परिसक्यो।
ए, ठुलो छ तर बाक्लो पनि हो क्या।
मेरो इभिनिङ वकको लागि मेरो टाइम भइसक्यो। अनि यहाँ हाम्रो म्यामहरू आउनुभएको छ। म्यामहरूको चाहिँ एकदम तगडा तगडा सामानहरू हेर्दै हुनुहुन्छ उहाँहरूको।
राम्रो त एकदम।
खोइ देखाउ त। अबुई
हाम्रो त एकदम बिजी।
यो 8 तोलाको। My God, यसले त यस्तो यस्तो मान्छेको त टाउकै फुटाइदिन्छ त हौ।
अनि सानो छैन। हजुर। यो नि दामी भएछ, सोचे जस्तै भएछ।
कस्तो राम्रो भयो
यो पनि राम्रो, त्यो दामी।
अन्त नि, कति राम्रो। भर्खर मैले भिडियो हालिराखेको छु म्याम यसको यो झुम्कावाला कस्तो क्युट भएको छ नि,
ए, यो पनि राम्रो, कति राम्रो देख्यो त झन्। मलाई त कति दामी लाग्यो।
राम्रो भएको छ हौ।
साटौँ तिमी यस्तो पैसा पनि
यहाँ पालो पिलो साट्नुपर्छ कि त।
पालै पिलो। ल साथीहरू, अब म चाहिँ वकको लागि निस्किन्छु।
बिहा गरेर दिनु।
बुढा म गएको होइन म्याम, हजुरहरू पनि राम्रोसँग जानुहोस् है। म चाहिँ यसो कुद्नु जानु पर्यो।
हुन्छ, हुन्छ।
Tata bye bye.
Bye bye.
तपाईँ त स्लिम हुनुभएछ।
म स्लिम भइसक्यो, अब चिलिम फर्किने बेला भइसक्यो म्याम। ल बुढा म गएको ल, तपाईँको ब्याग छोडिदिउँ कि लिएर जाऊँ?
लिएर जाउँ न ल, यहाँ मलाई किन दिनु।
ल बाई बाई। जाने साथीहरू वकको लागि। साथीहरू म चाहिँ वकबाट भर्खर घर आएको अनि जोगुको आज कपाल काटिदिनु पऱ्यो भनेर सोचेको थिएँ, टाइमै पाइनँ है। मामु यता र उता यता र उता गर्दा भ्याउँदिनँ नि त। अनि त्यही भएर नि जोगु चाहिँ कत्रो भयो कत्रो भयो भन्दै हुनुहुन्थ्यो। जोगु यहाँ यो यहाँ ए मामुभन्दा ठुलो भइसक्यो। उसलाई खैरो यहाँनिर बसेको उसलाई रिस उठिरहेछ। हेर न यसले चाटेको। दुईजना कस्तो खेल्छ नि, तर के गर्नु जोगुले जितिहाल्छ। खुट्टाले चलाउँदैछ हेर्नुहोस् न, हेर्नुहोस् है यसरी चलाउँछ उसले। खैरो यहाँ, खैरो यहाँ, तेरो यत्रो मामुको काखमा नअट्ने बल ढ्याङ्ग्रे भइसकिस्। यहाँ बसी नकाटौँ, भोलि दिउँसो मात्रै काटिदिन्छु ल कपाल चाहिँ। माम पकाउनु पऱ्यो नि त। यहाँ लु यो हातको खोइ, हातको यहाँ काटौँ। यो नङ के हो, यो भालुको जस्तो यो नङ के हो, यो यस्तो, हाँ यो नङ के हो यस्तो? हेर मलाई रिस नउठाइ जोगु। खोइ यहाँको खुट्टीको खुट्टाको पनि यति लामो लामो। दार्चुङा चाहिँ सेभिङ हानिदिइराख्छु ल तेरो, किन हान्नु? ए यत्रो भइसकेको छ त, सुति पो सकेछ यो त। मम पकाउँछु अनि खानुपर्छ अनि मात्रै सुत्नुपर्छ है। यसले हौ, यसले दुखेको छैन त हौ, तर्सिहाल्छेस् बिचरा। यो नेल कटरले उसको खुन निकालिदियो भने पनि क्या साथीहरू, अब यसको छाला र मासु त यहाँनिर टाँसेको छ नि त, अनि त्यही भएर कहिलेकाहीँ मासु कट भइहाल्छ र खुन निस्किन्छ नि। मेरो हातलाई चाहिँ होइन, यसलाई बेसमारी टोक्छ, यसले निकालेको जस्तो लाग्दो रहेछ नि। मैले चलाइराखेको हुन्छु हो। नकाटिदिउँ कि क्या हो, यतिकै पो राम्रो देखिँदैछ त नि हो।
तिमी यतिकै राम्रो देखिँदैछौ हो। जोगु मोटाएर कत्रो भएछ। मामुको के के हेर्ने? खैरेलाई दुःख दिनु हुँदैन है, भाइ हो तेरो भाइ। कत्रो ठुलो भएको यो, राम राम राम। कहाँ गएको? बस्ने त्यहाँ बसी बसी। म हेर्दैछु, म हेर्दैछु, बिस्तारै चाल मारेर भाग्नु खोजेको। म थाहा पाउँदिनँ भनेको? हँ? अहिले तेरो छाडालाई। अरे, कहाँ गएको? बसी। बिस्तारै चाल मारेर हिँड्दैछस्। यो खैरेलाई सुख नदिने पर्यो नि यसले। कहाँ लुको यो? हँ? कहाँ लुको? कहाँ लुको यो जोगु? हँ? खोइ लट्ठी? कहाँ लुको यो? खैरे कहाँ लुको भन् भन्। तेरो केही नगरेको जस्तो गर्छस्, हँ? खैरेलाई दुःख दियो रे, हँ? केही नगरेको जस्तो गर्छस्? मान्छेसँग बसेपछि मान्छेको सङ्गत गर्नुपर्छ, बुझिस्? हँ? ल, यहाँ के के हेर। के के हेर यहाँ। ल। कता, कता? मैले हेर्दैछु। भाग्नु नखोज है। यहाँ के के हेर छिटो यहाँ। के के हेर? भाग्नु खोज्छस्? मामु सुत्यो भनेर आँखा हेरिओरियो भन। म सुतेको छुइनँ नि फेरि। ओइ, ओइ, कता? हँ? यहाँ बस, यहाँ बस। म हेरिरहेको छु है। यहाँ के के हेर, यहाँ, यहाँ के के? जोगु गुन्डा। हो, जोगु गुन्डा, घाँटीमा लाएर लापट्ट झुन्डा। त्यहाँ बस। तैँले मलाई रिस उठाएकोस्, हँ? तैँले मलाई रिस उठाएकोस्, हँ? चुप लागेर बस भनेको सुन्दैनस्? हँ? रिस उठाएकोस् तैँले मलाई? हँ? कुट्नुपर्ने हो तँलाई मैले? हँ? कुट्नुपर्ने हो? हँ? मलाई लाट्टो रिस उठिसक्यो क्या? मलाई लाट्टो रिस उठिसक्यो। भनेको सुन्दैनस्? हँ? भनेको सुन्दैनस्? तेरो कान ठाडो ठाडो पार्दै रिसाउँछस्? हँ? रिस उठ्यो भने पिकेको जस्तो बनाउँछ यो कान। चुचो चुचो बनाएर। गर्न सक्छस् केही? आइज खेल्छस् सिङ्गल सिङ्गल, आइज खेल्छस्? आज मलाई लाट्टो रिस उठिसक्यो क्या। कुट्छ भनेर हेर्नुहोस् न हात पक्रेको। हँ? रिसायो भनेर थाहा पायो यसले अब। बस।
खैरेलाई नहेर्ने। बसी बसी, अँ बसी। तँलाई उसलाई रिस उठाएकोस्? हँ, रिस उठाएकोस्? हात नपक्डी, हात नपक्डी, हात नपक्डी, हात नपक्डी। आत्मसमर्पण गर्दैछ यसले। हेर्नुहोस्, यसलाई पढाउनु चाहिँ पर्छ, यो सुतिहाल्छ क्या साथीहरू। यहाँ पक्डी, पेन्सिल हो त्यहाँ, यहाँ हेर। अब यहाँ A B C D E G H I J K L। सुतिसकिस्? कस्तो छिटो निन्द्रा लाग्छ यसलाई। L P Q R S and Z। जोगुले ABCD लेखिसक्यो है साथीहरू। यो चाहिँ जोगुले लेखेको हो हैन। उसलाई क ख ग घ। ल उल्टो पो भएछ हौ, तेरो आमालाई पनि आउँदैन पो रहेछ हौ क ख त। खोइ
बाबु
को आउनुभयो?
बाबु
को आउनुभयो? को आउनुभयो?
कान्छी
को आउनुभयो? राति उधी को? हामी त ढोका खोलिँदैन, सुतेको अब।
कहाँ गीतामा?
अँ जोगु पढ्दैछ, don't disturb us.
जोगो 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 ओ जोगो
बुमबुममा जाउँ भन्नु न।
जोगो जाम डुलडुली आऊ जोगो आऊ घुम्न
जाने जाने पापासँग जाने। यहाँ पढ्नु परिरहेछ र उसलाई निन्द्रा लाग्दैछ। आयो कल हिँड न।
जोगो यहाँ आऊ आऊ जोगो छिटो
जाने होइन, जाने होइन, पहिला लेखिसक्ने अनि जाने। तेरो यहाँ लेख, लेख, यहाँ लेख्नुपर्छ। ङ अनि क ख ग घ ङ च छ ज झ य अनि के आउँछ हौ? ट ठ ड ढ ण। 28 29 30 31 32 33 34 35 36। जहिले पनि क ख 36वटा हुन्छ, एबिसिडी 26वटा। Do you understand Jogu? You better understand, okay? हेर न रिसाएको। यहीँ छ एकछिन। तेरो मामुले पनि क ख त पोली खाएको छु त हौ। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स श स ह क्ष त्र ज्ञ।
जोगो डुलडुली जाऊ।
लु तान्नु हेर न।
कहाँ जाने हामी? कहाँ जाने अब? कहाँ जाने?
उसको जोगुले चाहिँ उसको बाउ भनेपछि नि मरिहत्तै गर्छ नि।
बाबु तेरो मम्मी कहाँ कहाँ सबै हुनेछ यो।
गाडीहरू भित्र हुलाको?
भुटी जा जा, तेरो तर्ने तल बोलाउँदैछ। हाम्रो त भेटै भएको छैन त। मामुले पढायो तिमीलाई, म बाँदर हो, मैले पढ्नु हुँदैन भन्नु सकेन।
ऊ हेर्नु न भुत्ते पक्रिनु त्यसलाई, ढोका खोल्दै भन्दैछ भुत्तेले।
के भयो?
आइज। ऊ उसलाई पनि जोगुले टोक्छ भनेर मेरो पछि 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 बसिरहेको छ। नुन्ना गएको पापा, बाई बाई। ढोका खोल त यहाँ, ढोका खोली खोली गर।